दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मधेस जान माघ 5 गते नै किन रोजेका छन् त बालेन शाह? प्रचण्ड 18वटा दल समूह जोडेर नेकपा बनाए, चुनाव लड्न माओवादी आधार इलाका छिर्दै। रवि जीवी सहित सबै प्रतिवादीको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गर्न महाधिवक्ताले दिइन् स्वीकृति। रवि चितवन बालेन झापाबाट चुनाव लड्ने, रासपाका अरू नेताहरू कहाँ कहाँबाट उठ्दैछन् त? पूर्णबहादुर खड्काको धम्कीले आयोग प्रभावित हुनु हुँदैन, विश्वप्रकाश शर्मा। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेले दिए राजीनामा। पोखरा विमानस्थलमा अनियमितताको विशेष अदालतको आदेश विरुद्ध अख्तियारमा सर्वोच्चमा रिट। गगन थापा समूहलाई आयोगबाट बाहिर निकाल्न देउवा समूहको चेतावनी। रवि जोडिएको सहकारी ठगीका सबै अभियुक्त संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा फिर्ता गर्ने तयारी। पार्टीको संवैधानिकताको विषयमा कांग्रेसका दुई समूह बीच आरोप प्रत्यारोप। निर्वाचन आयोगको निर्णय कुर्दै सडकमै बस्यो गगन थापा समूह। नेता कार्यकर्तालाई ओलीको निर्देशन, दैनिक 10वटा स्ट्याटस लेख्नुहोस्, 10वटा कमेन्ट गर्नुहोस्। नेपालका मतदाता सर्वेक्षण हेर्दाखेरि 60% मतदाता मत परिणाम गर्ने सोचमा आगो लगाउनेहरूलाई सर्वोच्चमा पराजित गर्नुपर्दछ र निर्वाचनमा पनि पराजित गर्नुपर्दछ केपी शर्मा ओली। केपी ओलीको प्रश्न, एमालेमा जस्तो डेमोक्रेसी अन्य पार्टीहरूमा छैन। निर्वाचन आयोग परिसरको सुरक्षा कडा व्यवस्था पारियो। कांग्रेस विभाजनमा ओलीको प्रश्न, कसले गराइरहेको छ यस्तो काम? जेनजी आन्दोलनपछि निरन्तर घट्दै प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता। निर्वाचन आयोगमा कांग्रेसका दुई पक्ष आम्ने सामने, गेट बाहिर नाराबाजी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कुन ठाउँबाट कुन गाउँबाट हेर्दै हुनुहुन्छ त्यसबारेमा पनि जानकारी दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, त्यसैले पनि अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास गरिरहेका छौँ। कांग्रेस विभाजन ओलीको प्रश्न, कसले गराइरहेको छ यस्तो काम? नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस विभाजनमा पुग्नु मुलुकको लोकतन्त्रको लागि चिन्ताको विषय भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टीको राजधानी प्रवेश कमिटी घोषणा कार्यक्रममा बोल्दै ओलीले विशेष महाधिवेशन भनेर पार्टीको विधानलाई लत्याएर सडकबाट बहुमत पुर्याउने कुराले मुलुकमा लोकतन्त्र र सिङ्गो समाजलाई नै अराजकतातर्फ डोराएको प्रपञ्च रचिएको जिकिर गरेका छन्। विशेष महाधिवेशन किन भनेको हो? नेपाली कांग्रेसले महाधिवेशन नगरेर विशेष महाधिवेशन किन भनेको हो? 4-5 वर्ष कार्यकाल सकिएर महाधिवेशनको मिति तोकिएको थियो, कसले बोलाउने आदेश दियो भन्ने प्रश्नहरू गरिरहेका छन्। ओलीले अगाडि थपे, बैठक कसले बोलाउँछ, महाधिवेशन कसले बोलाउँछ, थिति होला नि, बहुमत अल्पमतको टुङ्गो गर्ने पनि त थिति होला नि। यसैले सडकमा बहुमत पुर्याएर भनेर त्यो काम नहुने, त्यो सबै भरम भएको बताएका छन्। ओलीले शान्ति, सुशासन र मुलुकको लोकतन्त्रका लागि सम्मानित असन्तुष्ट नेताहरूलाई थाती राखेर एकबद्धता भएर जोडिन समेत आग्रह गरेका छन्। नेपाली कांग्रेस विभाजनको स्थिति हुनुमा दुखद कुरा हो। नेपालको डेमोक्रेसीका लागि नेपाली कांग्रेसले नेताहरूलाई जानी बुझी भड्खालोमा हाल्न खोजेको आरोप समेत लगाएका छन्। यो कुनै राम्रो कुरा होइन भन्ने उनको तर्क छ। आयोगले लगाएको आरोपमा पनि हामी त्यसमा पुष्टि हुनेवाला छैनौँ। कांग्रेसलाई फुटाउनलाई विदेशीको चलखेल भएको केपी शर्मा ओलीको भनाइरहेको छ। आगो लगाउनेहरूलाई निर्वाचनमा पराजित गर्नुपर्छ, केपी शर्मा ओलीले थपेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा कस्ता व्यक्तिलाई जिताउनुपर्छ भनेर जनतालाई बुझाउनु पर्ने बताएका छन्। काठमाडौँमा भएको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उनले हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने आगो लगाउनेहरू हुन्। असंवैधानिक लोकतन्त्र विरोधी, संसद विघटनकर्ता र देशलाई अराजकतातर्फ धकेल्नेहरू राजनीतिक पार्टी चलाउन खोजिरहेका छन्, हामीलाई पराजित गर्न खोजिरहेका छन्। त्यो कदापि सम्भव हुने छैन। एमालेका लागि चुनावी प्रचारमा पनि जाँदाखेरि कामहरूको लिस्ट लिएर जानुपर्ने उनको भनाइ छ। एमाले नजित्ने कुनै पनि ठाउँ छैन, जित पक्का छ, तर पनि हाम्रा काम, हामीले गरेका सबै चिजहरू विकासले एमाले गरेको जनताहरूलाई बुझाउनु पर्ने बताएका छन्। रेलको लिक बनाएको छ, जनकपुरमा रेल चलिरहेको छ, पूर्व पश्चिम रेलको लिक कहिले बन्छ जनताले हेरिराखेको छ।
मनमोहन अधिकारीको नेतृत्वमा 9 महिने सरकार बनेदेखि नै एमाले जिम्मेवारी पाउँदा काम गर्न भन्ने जनतालाई परेको छ। त्यसअनुसार नै एमाले नेतृत्व पाउँदा जनताको पक्ष, विकासको पक्ष काम गर्दै जाने समेत बताएका छन्। देशमा विकास गर्ने नेकपा एमाले मात्र भएको उनको जिकिर छ। विकासको नेतृत्वमा हामीले गरेका छौँ, संविधान हाम्रो नेतृत्वमा बनेको हो। अध्यक्ष ओली भन्छन्, पहाड मुनिबाट गाडी छिर्न बाटो बन्छ भन्ने धेरै जनताले थाहा पाएका थिएनन्। एमाले त्यो बनाएर देखाएको हो। चुनाव जित्नका लागि एमाले विगतका गरेका काम देखाए पुग्ने पनि बताएका छन्। नेकपा एमाले मात्र यो देशको सुशासन समृद्धिमा काम गर्न सक्ने, अरू सबैले काम मर्दा पनि सबैले आफ्नो मात्रै मत अधिकार खोज्न खोज्ने मात्र बताइएका छ। बालेन शाहले किन माघ 5 गते नै रोजेका छन् त? उनको साइत के उनको साइत हो त यो? काठमाडौँ महानगरपालिकाका मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन्द्र शाह बालेनले माघ 5 गते मधेसको राजधानी जनकपुर जाँदैछन्। तराई मधेसमा मात्र होइन, हरेक ठाउँमा अहिले त्यहाँ चर्चा चर्चा चलेको छ। कोशी प्रदेशको झापा 5बाट चुनाव लड्ने तयारी गरेका बालेन आफ्नो चुनावी अभियान मधेस प्रदेशको जनकपुरबाट सुरु गर्न लागेका छन्। त्यो पनि माघ 5 गतेदेखि। माघ 5 मधेस प्रदेशका लागि विशेष दिन हो। माघ 5 देखि नै 2063 सालमा मधेसमा आन्दोलन सुरु भएको थियो। त्यसैले यो दिनलाई मधेसले विशेष दिनको रूपमा मनाउने गरेको छ। अर्थात् मधेस शहीद दिवस माघ 5 गते मनाउने गरिन्छ। त्यो दिन मधेस केन्द्रित दलहरूदेखि विभिन्न सङ्घ संस्थाहरूले बलिदानी दिवसको रूपमा मनाउने गर्दछन्। यसपटक पनि दलहरूले माघ 5 गते बलिदानी दिवस मनाउने तयारी गरिरहेको छ। यही सन्दर्भ पारेर रासपाले बालेनलाई मधेसमा उतार्दैछ। पहिचानको मुद्दालाई लिएर भएको मधेस आन्दोलनमा 150 जना भन्दा बढीको शहीद भएको थियो। हजारौं मधेसी घाइते भएका थिए। अहिले पनि कतिपयको उपचार भइरहेको छ। कतिपय घरमा भए पनि हिँडडुल गर्न नसक्ने अवस्थामा छन्। माघ 5 गते यी सबैलाई सम्झनु पर्ने हुन्छ। विद्रोह तथा बलिदानको मुडमा रहने माघ 5 गतेको दिनलाई रासपाले बालेनलाई मधेसमा उतार्नुलाई रणनीतिपूर्वक लिएको छ। मधेसी जनताहरूको ध्यान आकर्षण गर्न माघ 5 को दिनलाई पनि रोचिएको हो। बालेनले मधेसमा आम जनतालाई सम्बोधन गर्ने पहिलो सभा हो। मधेसको ध्यान अझै तान्नका लागि उनले मधेसी वेशभूषा र मैथिली भाषामा आफ्नो सम्बोधन गर्ने भनिएको छ। मधेस प्रदेशमा नीति आयोगका निवर्तमान उपाध्यक्ष सोहन शाहले पनि रासपाले जान जान माघ 5 गतेलाई रोजेको कुरालाई आफूलाई विश्वास नलाग्ने बताएका छन्। चुनावको चटारो छ। माघ 4 गते महानगरपालिकाको मेयरले राजीनामा दिएपछि 6 गते उम्मेदवारी दर्ताको तयारीका लागि उनी जाँदैछन्। जनकपुर 5 गते कार्यक्रम राख्ने पनि उनी माघ 5 गते नै राखिएको छ। त्यसपछि उनी झापा जानेछन्। झापामा उनको विभिन्न कार्यक्रम राखिएको छ। यति बेला देश साँच्चै भन्ने हो भने बालेनमै भएको छ। यो देश बालेनमै भएको छ। बालेनले अब कसरी लान्छन् त, कुरा के गर्छन् त्यो भने भन्नलाई देख्नलाई जरुरी छ। आउँदो दिनहरूमा थाहा हुनेछ। रवि जोडिएका सहकारी ठगीका सबै अभियुक्तका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जोडिएका सबै सहकारी ठगीका सबै अभियुक्तलाई लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ता कार्यालयले तयारी थालेको छ। लामिछानेको हकमा मात्रै मुद्दा फिर्ता गर्दा विवादमा मुछिएपछि सबै अभियुक्तको हकमा लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने तयारी भएको छ। न्यायाधिवक्ता सविता भण्डारी बरालले यसअघि रवि लामिछानेको हकमा मात्रै यस्ता अभियोग दर्ता लिन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। तर यसमा त्रुटि भएकाले सबैको हकमा यो निर्णय कार्यान्वयन गर्न सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको महान्यायाधिवक्ता कार्यालय स्रोतले जानकारी दिएको छ। यसअघि बुधबार भने महान्यायाधिवक्ता रवि विरुद्ध मात्रै यस्तो मुद्दा फिर्ता लिने घोषणा गरेकी थिइन्। रवि लामिछाने प्रतिवादी भएको मुद्दाहरूमा समेत लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, पर्सा जिल्ला अदालत, चितवन जिल्ला अदालत भएर सहर ठगी र सहकारी ठगी दावी गरिएको अभियोग कायम गरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निजको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ। महाधिवक्ताका भण्डारीलाई निर्माणमा पनि उल्लेख गरिएको छ। अब सम्भवतः यो कार्यान्वयन भएर जाने पनि सबैले चासो देखाएका छन्। नेपाल मतदाता सर्वेक्षण 60% मतदाता परिवर्तनको सोचमा रहेको देखिएको छ। नेपालका 60% बढी मतदाताहरू आगामी निर्वाचन आफ्नो राजनीतिक आबद्धता र दल परिवर्तन गर्ने सोचमा रहेको नयाँ सर्वेक्षणले देखाएको छ। सेन्टर अफ पोलिसी रिसर्चले गरेको नेपाल मतदाता सम्प्रेषणको प्रारम्भिक प्रतिवेदन अनुसार वर्तमान राजनीतिक दलहरूको कार्यशैलीप्रति बढ्दो असन्तुष्टिको कारण मतदाताहरू विकल्पको खोजीमा देखिएका छन्। सेन्टर अफ पोलिसी रिसर्चले नेपालमा नीति, राजनीति र समाज सम्बन्ध आबद्ध विभिन्न अध्ययन र अनुसन्धान गर्दै आएको छ। सम्प्रेषण 19 पुसदेखि 25 पुससम्मको अवधि हो। जनसङ्ख्याका आधारमा प्रत्येक प्रदेशमा सहरी क्षेत्रको उच्च जनसङ्ख्या भएका एक एक जिल्ला गरी कुला 34 जिल्लाका 1100 मतदातासँग सम्प्रेषण गरिएको हो। यसमा 36 अर्थात् 66% पुरुष र 34% महिला थिए। यो सर्वेक्षणमा 18देखि 65 वर्ष उमेरका व्यक्तिहरू माझ पनि गएको थियो। संस्थाले 21 फागुनका लागि घोषित निर्वाचनको पूर्व सन्ध्यामा आम मतदाताले राजनीति, निर्वाचन प्रक्रिया, राजनीतिक दल तथा तिनका गतिविधिलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर सम्प्रेषण गरिएको थियो। सम्प्रेषणमा पनि सहभागी 61.4%ले मतदाताले आफूले विगतमा समर्थन गर्दै आएका दल परिवर्तन गर्न सक्ने सम्भावना व्यक्त गरेको छ। यसको मुख्य कारणका रूपमा उनीहरूले दलहरूमा देखिएको वैचारिक अस्पष्टताको अभाव र नेतृत्व असफलतालाई पनि औलाएका छन्। त्यस्तै नयाँ राजनीतिक दलहरूप्रति अपेक्षा केही सकारात्मक भए पनि 50% भन्दा कम मात्र विश्वास देखिनु नागरिकहरू अझै पनि वैकल्पिक राजनीतिक शक्ति सम्पूर्ण हस्ताक्षर हुनुभयो जस्तो बताएका छन्। करिब 45% मतदाताले नयाँ र वैकल्पिक राजनीतिक शक्तिहरूलाई परीक्षण गर्न चाहेको बताएका छन्। सर्वेक्षणमा पनि भनिएको छ, सहभागी 72% उत्तरदाताले पनि भ्रष्टाचार र सुशासनको अभावलाई आफ्नो असन्तुष्टिको मुख्य कारण मानेका छन्। सम्प्रेषणमा सहभागी 18देखि 35 वर्ष उमेर समूहका 72% युवा मतदाताहरू पुरानो दलीय संयन्त्र भन्दा बाहिर निस्केर जानुपर्ने बताएका छन्। एजेन्डा र प्राथमिकतामा परिवर्तन। मतदाता अब केवल नारामा मात्र सीमित नरही ठोस विकास र आर्थिक सुधारको पक्षमा उभिएका छन्। सर्वेक्षणका अनुसार 80% मतदाताको रोजगारी सिर्जना, महँगी नियन्त्रण आगामी निर्वाचनको मुख्य एजेन्डा हुनुपर्ने जोड दिएका छन्। शिक्षा, स्वास्थ्य क्षेत्रमा राज्यको लगानी वृद्धि हुनुपर्ने माग राख्ने संख्या 65% रहेको छ। यहाँ काम गरेर देखाउनुपर्छ, भाषण गरेर होइन। जसले काम गर्छ उसले मत पाउँछ भन्ने कुरामा पनि मतदाताहरू सबै आइरहेका छन्। रवि चितवनबाट, बालेन झापाबाट चुनाव लड्ने, रासपाका अरू को को नेता कहाँबाट लड्दैछन् त? गत भदौ 23 र 24 गते जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सत्ता पलट भएपछि देश निर्वाचनमा होमिँदैछ। 6 महिनाभित्र प्रतिनिधि सभाको चुनाव गराउने म्यान्डेट पाएको प्रधानमन्त्री सुशीला कार्कीको सरकारले आगामी फागुन 21 गते चुनावको मिति घोषणा गरेको छ। यही माघ 6 गते देशभर राजनीतिक दलले उम्मेदवारी दर्ता गराउँदैछन्। त्यसमध्ये अहिले सबैभन्दा चर्चामा रहेको राजनीतिक दल रासपा पनि हो। रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा देशव्यापी रूपमा चयनमा अर्थात् उम्मेदवारी चयनमा अहिले व्यस्त छ। रासपाले आउँदो माघ 5 गते निर्वाचन केन्द्रित पहिलो चुनावी घोषणा सभा जनकपुरमा गर्दैछ। उम्मेदवारी दर्ताका लागि आआफ्नो निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू पनि पुग्दैछन्। घोषणा सभा पहिलो पटक रासपा सभापति लामिछाने र वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एउटै मञ्चमा देखिनेछन्। पूर्व सहमति बमोजिम रासपाले निर्वाचन पछिको संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेनलाई नै अगाडि सारेको छ। बहुमत ल्याउने दावी गर्दै आएको रासपाले देशभरका सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारी गरेको छ।
रवि बालेन सहित रासपाका चर्चित नेताहरू कहाँ कहाँबाट चुनावी मैदानमा उत्रँदैछन् त भन्ने चासो पनि छ। रासपाका एक नेताका अनुसार उम्मेद्वार छनौट फाइनल नभए पनि मोटामोटी एकिङ भने भइसकेको छ। सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवारी बन्ने पक्का पक्की नै छ। लामिछाने 2079 को निर्वाचनमा सोही ठाउँबाट दुई पटक विजयी भइसकेका थिए। त्यस्तै बालेन झापा 5 मा उम्मेदवारी दर्ता गर्ने अन्तिम तयारी रहेको छ। बालेनको चुनावी म्यान्डेटका लागि उनको टोली झापा पुगेर सम्पर्क कार्यालय समेत खडा गरिसकेका छन्। झापा 5 पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। ओली सोही क्षेत्रबाट लगातार निर्वाचित हुँदै आएका छन्। माघ 3 वा 4 गते राजीनामा दिएर देश दौडामा बालेन जाँदैछन्। त्यस्तै रासपाका उपसभापति डोलप्रसाद अर्याल काठमाडौँ क्षेत्र नम्बर 9 र डाक्टर सोनी वाग्ले तनहुँ 1 बाट चुनाव लड्ने तयारीमा छन्। रासपा नेता शिशिर खनाल पुरानै निर्वाचन क्षेत्र काठमाडौँ 6 बाट प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै हरि ढकाल चितवन 1 बाट उम्मेदवारी दिने तयारीमा रहेको रासपाका एक नेताले बताएका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2 बाट विजय भएकी रासपा नेता सविता गौतम चितवन 3 बाट प्रतिस्पर्धामा उत्रने तयारी गरेकी छन्। चितवन 3 मा सविताको घर भएको क्षेत्र पनि हो। सोही निर्वाचन क्षेत्रमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल चुनाव लड्ने चर्चा हुँदै आएको छ। रेणु पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी पुत्री पनि हुन्। प्रचण्डले पनि सो निर्वाचन क्षेत्रबाट चुनाव जितेका थिए। त्यस्तै डाक्टर तोसीमा कार्की ललितपुर 3 बाट प्रतिस्पर्धामा उत्रने निश्चित जस्तै छ। रासपाका नेता गणेश पराजुली काठमाडौँ 7 र विराजभक्त श्रेष्ठ काठमाडौँ 8 बाट चुनावी मैदानमा उत्रने भएका छन्। र रासपाका प्रवक्ता मनिष झा धनुषा 3, दीपक बोहरा कञ्चनपुर 2 बाट उम्मेदवारी दर्ता गराउने तयारीमा छन्। त्यस्तै बालेनका प्रमुख स्वकीय सचिव भूपेन्द्र शाह अछाम 2 मा, सुनिल लम्सालले रूपन्देही 1 बाट उम्मेदवारी दिने तयारी गरेको रासपा स्रोतले जानकारी दिएको छ। बालेन पक्षबाट सागर ढकाल डडेलधुरामा शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्ने तयारी छ। बालेनसँगको भेटमा डडेलधुराका लागि सागरको विकल्प नरहेको बताएका थिए। रासपाले उपसभापति डाक्टर सडिम वाग्लेको नेतृत्वमा उम्मेद्वार छनौटका लागि उपसभापति गठन गरेको थियो। उपसभापतिका लागि योग्य उम्मेद्वार एवं छनौट प्रक्रिया समेतको सिफारिस गर्ने जिम्मेवारी दिने निर्णय रासपाको केन्द्रीय सचिवालयको बैठकले गरेको थियो। रासपाका सदस्यहरूले अनलाइनबाटै उम्मेदवारी दर्ता गराइसकेका छन्। उम्मेद्वार बन्नेको संख्या धेरै भएकाले आन्तरिक प्रतिस्पर्धाबाट उम्मेद्वार छनौट गर्ने रासपाले जनाएको छ। त्यस्तै यसअघि निर्वाचनमा समानुपातिक सहित 21 सिट जित हासिल गरेको रासपा चौथो ठूलो शक्ति बनेको थियो। रासपाले यसपटकको निर्वाचन 151 सिट जितेर बहुमतको सरकार बनाउने दावी गर्दै आएको छ। उम्मेद्वारको फाइनल भइसकेको छैन, तर एकाधकार नेताहरू बाहेक यसअघि निर्वाचन क्षेत्रका भइसकेका नेता पुरानै निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्नेछन्। उम्मेद्वारका आकांक्षी अधिकतम धेरै भएको कारणले छनौट प्रक्रिया भइरहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। गगन थापा नेतृत्वको काङ्ग्रेसले विधानमा के के सम्बोधन गर्दैछ त? गगन थापा नेतृत्वले गरेको नेपाली काङ्ग्रेसको विधानमा संरचनागत सुधारका लागि संशोधन गर्ने भएको छ। पार्टी सदस्यता, नेतृत्व चयन प्रक्रिया, पार्टीको सांगठनिक गतिविधिलाई व्यवस्थित गर्न विधान परिमार्जन गर्न आवश्यक भएको विशेष महाधिवेशन पक्षधरले जानकारी गराएको छ। काङ्ग्रेसमा विधान अनुसार नै दुई प्रकृतिमा रहेको सदस्यलाई एकै प्रकारको बनाउनु पर्ने, सम्बोधन गर्नुपर्ने र यसलाई संशोधन गर्नुपर्ने बताएको छ। साधारण र क्रियाशील सदस्यहरूको प्रावधानलाई हटाएर खुला सदस्यता आधारित एकै प्रकारको क्रियाशील सदस्यता प्रणाली हुने गरी सम्बोधन गरिएको छ। सदस्यता लिन इच्छुकले कडा समितिमा पनि यसलाई अनलाइन मार्फत हुन्छ, जसरी हुन्छ लैजानुपर्ने, यसलाई सुधारेर जानुपर्ने बताएको छ। क्रियाशील सदस्यता नै नेतृत्व चयन गर्ने गरी विधान संशोधन गरिएको छ। वडादेखि नै जिल्ला तहसम्म पार्टी नेतृत्व चयन गर्दा सम्बन्धित तहका क्रियाशील सदस्यहरूको प्रत्यक्ष निर्वाचनबाट नेतृत्व र अधिवेशन प्रतिनिधि चयन गर्ने गरी विधान संशोधन गरिएको छ। प्रदेश र केन्द्रीय नेतृत्वको हकमा भने क्रियाशील सदस्यताबाट निर्वाचित भएका अधिवेशन प्रतिनिधिहरूबाट हुने व्यवस्था कायम राखिएको छ। हालको व्यवस्था अनुसार क्षेत्रीय प्रतिनिधि मार्फत प्रदेश र केन्द्रको महाधिवेशनका लागि प्रतिनिधि छनौट गरिने व्यवस्था रहेको छ। संशोधित विधानमा रहेर त्यो तहमा रहेर सदस्य क्रियाशील गर्नुपर्ने पनि विधानमा राखिएको छ।
यही विधान अनुसार टेकेर सबै कुराहरूलाई शुद्धिकरण गरेर लैजानुपर्ने भन्दै गगन थापाले आफ्नो क्षेत्र जमाएका हुन्। सम्भवतः गगन थापालाई जसरी पनि कार्यकाल दिनुपर्ने, गगन थापालाई मान्यता दिनुपर्ने निर्वाचनले बताइरहेको छ। यति बेला नाराबाजी भइरहेको छ। अब के हुँदैछ त भन्ने कुराले पनि काङ्ग्रेसभित्र निकै गिचलो आइरहेको छ। काङ्ग्रेसलाई सुधार्नको लागि के कस्तो काम गर्नुपर्छ भनेर बाहिरबाट हेरिरहेका छन्, तर भित्र भने कोही पस्न सकिरहेको छैन। यदि काङ्ग्रेस फुट्यो भने रासपालाई फाइदा हुनेछ भने काङ्ग्रेस फुट्यो भने एमाले र नेकपालाई भने घाटा हुने कुरा पक्का प्रष्ट रूपमा देखिएको छ। नेकपामा 18वटा दल समूह जोडे, चुनाव लड्न माओवादी धार इलाका रोजे प्रचण्ड। 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा माओवादी एक्लैले करिब करिब बहुमत सिट जितेर पहिलो पार्टी बन्यो। संसदीय राजनीतिको पहिलो प्रहरमै पहिलो पार्टी भएपछि प्रचण्ड प्रधानमन्त्री बने। एमाले समर्थन पनि गर्यो, तर त्यत्रो तामझाम सहित बनेको प्रचण्ड सरकार 9 महिना पनि टिक्न सकेन। आगामी चुनावमा एक्लै बहुमत ल्याउने भन्दै प्रचण्डले सरकार छोडे, माओवादी देश दौडामा लाग्यो। 2065 देखि 2070 सालको संविधान सभा निर्वाचन हुनु अघिसम्म माओवादीमा पार्टी प्रवेशको लहर नै चलेको थियो। उक्त पार्टीले मेची महाकाली अभियान चलायो। प्रचण्ड जहाँ पुगे पनि आम सभाहरू विशाल भए। मधेससँग त प्रचण्डको लभ नै पर्यो, तर 70 सालको संविधान सभा निर्वाचनमा माओवादीले मधेसमा एक सिट पनि जितेन। तर आमसभाहरू र पार्टी प्रवेशको लहर भने कहिले नेपाली कम्युनिस्ट पार्टी नेकपा कहिले अरू जस्तै देखिएको थियो। 70 सालको निर्वाचन अघि पार्टी कार्यकर्ता पेरिस डाँडामा पार्टी प्रवेश गर्ने सबैका निधार टीका लगाएर भ्याइ नभ्याइ हुन्थ्यो। अध्यक्ष प्रचण्डले टाढैबाट अबिर छरेर स्वागत गर्नुपर्ने थियो, तर निर्वाचनको परिणाम आम सभाहरूमा झैँ सुखद हुन सकेन। करिब 12 वर्षपछि पेरिस डाँडामा त्यही झल्को आउने गरी गत मंगलबार केन्द्रीय समितिका सदस्यहरूलाई शपथ खुवाइयो। 2499 केन्द्रीय समिति सदस्यहरूको मध्ये काठमाडौँमा उपलब्धहरूको मञ्चमा गर्दै पेरिस डाँडामै शपथ लिए। बाँकी के भयो त? यति बेला भर्चुअल मात्र भयो, प्रचण्डमा खासै केही देखिएन। यी सबै केन्द्रीय सदस्य आगामी निर्वाचनमा 165 निर्वाचन क्षेत्रमा परिचालित हुने पनि हो भन्ने विश्वास रहेको छ। निर्वाचन क्षेत्रमा करिब 16 जना भागमा पर्दछ। केन्द्रीय कमिटी सदस्यहरू मात्रै पार्टी कार्यालयको आँगनभरि कल्याण मझ्याङ देख्दा पनि पुरानो माओवादी 60% हिस्सेदारी बनेको नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल पुलकित देखिएका थिए। नेपालले देशैभरि एउटा सभाहरू र त्यहाँ उपस्थितहरूको संख्याबारे सिलसिलेवार व्याख्या समेत गरेका थिए। प्रचण्डले अबको चुनावपछि नेकपालाई सबैभन्दा ठूलो पार्टी बनाउने दावी गरेका छन्। 20 वर्षभन्दा बढी राजनीतिक दलहरूसँग समेटिएको भन्ने नेपाली कङ्ग्रेस पार्टीको नागरिकको विश्वास कति जित्न सक्ला त्यो पनि हेर्न बाँकी नै छ। के प्रचण्डले भने जस्तो सबै कुरा होला वा प्रचण्डलाई धोका होला? यो 18-20 घटकले कति सिट ल्याउला? यदि 18-20 घटकले कुनै पनि काम गर्न सकेन, ल्याएन भने यति बेला निकै बेस्ती हुने देखिएको छ। किनभने कुनै पनि हालतमा जित्नुपर्ने हुन्छ, तर जित्न असम्भव छ। नयाँ र वैकल्पिक भनिएका शक्तिहरू नै अगाडि देखिएका छन्। सुदूरपश्चिमका शेरबहादुरको जस अपजसको सत्ता राजनीति। 2003 माघ 12 2 13मा भारतको कोलकातामा तत्कालीन कलकत्तामा नेपाली राष्ट्रिय काङ्ग्रेसको पहिलो महाधिवेशन हुँदा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 8 महिनाका थिए। 2006 साल चैत 27 गते नेपाल प्रजातान्त्रिक काङ्ग्रेससँग एकीकरण भएपछि नेपाली काङ्ग्रेस बनेको थियो। काङ्ग्रेसको जन्मसँगै हुर्किएका देउवाले जीवनको उत्तराधिकारमा दुई पटक पार्टी विभाजनको अनुभव बेहोरिसकेका छन्। त्यसैगरी सुदूरपश्चिमको सीमान्तकृत जिल्ला डडेलधुराको गन्यापुर धाम गाउँपालिका 1 रुवा खोलामा जन्मिएका देउवा 5 पटक देशको प्रधानमन्त्री बन्न सफल भए, तर उनको राज्य सञ्चालन समेत जस पाउन सकिरहेका छैनन्। सत्ता राजनीतिका माहिर खेलाडी मानिएका देउवा 2052 सालमा प्रधानमन्त्री बनेपछि बदनाम बन्दै गएको विश्लेषक हरिबोध अधिकारी बताउने गरेका छन्। प्रधानमन्त्री बन्नु अघिसम्म देउवाको छवि राम्रो रहेको, तर पार्टी र राज्य सत्तामा आएपछि बदनाम भएको उनको निष्कर्ष छ। दुई पटक प्रधानमन्त्री भएपछि उहाँले धेरै सम्झौता गरेको देखिन्छ। पार्टीको दुई पटक सभापति समेत हुनुभयो। राजनीतिक मोर्चामा पनि उहाँको काङ्ग्रेसको फन्डामेन्ट अडानबाट विचलित भएर क्षणिक सत्ताको जोड घटाउमा लाग्नुभयो। न्युज नेपाल टिभीसँग कुराकानी गरे अनुसार उनी भन्छन्, जेनजी विद्रोहपछि असोज 28 गते बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा देउवा शालीन ढङ्गले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाह दिएर सिङ्गापुर जाँदा नेतृत्वप्रति राम्रो उभार आएको अधिकारीहरू बुझाएको थियो। तर स्वदेश फर्किएपछि देउवाको सक्रियताले संस्थापन पक्षको नेताहरूको घेराबन्दीमा परेको उनको संकेत छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले देश नै ध्वस्त भएको बेला महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नीति तथा नेतृत्व परिवर्तन गर्नुपर्ने हो, तर त्यो हुन सकेन। महाधिवेशन पक्षधरले पुस 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्यो। महाधिवेशनकै बीचमा दुई पक्ष बीच पटक पटक वार्ता भए पनि सफल हुन।